Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बिहानको 6:30 बजेको छ भर्खर चाहिँ। म चाहिँ यहाँ चिया बनाउँदै नास्ता बनाउँदैछु। फाइनल्ली राति नआएको लाइन पनि आयो र अब हामीले यो हिजोको रोटी छ, यो भातलाई मुसेर चियालाई बल्ल बोल्यो आगो नि। त्यहाँ तरकारी छ, यहाँ भात छ। बिहानको मौसम चाहिँ यस्तो घाम लागिसकेको छ साथीहरू। मम्मी उता गोठालो काम गर्दैछिन्। टक्क सरर घाम लागेको छ, यस्तै छ। बिहानको 7 बजेको छ साथीहरू। म चाहिँ यहाँ चिया बनाउँदैछु, टक्क बनाउन लागेको छु भर्खर चाहिँ। अब मैले यसलाई टक्क मुसेर तेलमा झ्याइँ पारेर भुटेर खानुपर्ने हुन्छ हामीले चाहिँ। आगो बोल्दै बोल्दैन, आगो त बोल्दै बोल्दैन, त्यसो दाउरा छ। तू मेरी कल में मैं तेरी आज आज है तू है। हामी चाहिँ यसलाई अब यसरी मुछ्नु पर्ने हुन्छ। दुईटा हातले मुछ्यो भने फेरि सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। त्यही भएर मोबाइल त्यहाँ टक्क अडाइदिएर म यता चाहिँ नमस्कार भन्दै ए टुके हट टुके पुरा माझेर मोसो लाएर आइसक्यो। यो पनि यसलाई चाहिँ यता राख्नुहुन्थ्यो, कता राख्ने? तुझको पुकारू सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हूँ। चल्ली त्यही हो साथीहरू, त्यही हो।
लर्र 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 पार।
बुढाले लिप्ने बुढीले हेर्ने साथीहरू, यस्तो छ। म चाहिँ अब पानी लाउन जान्छु। हे हे टिकित्सा ए यिनीहरूलाई उस्कार दिनु भनेको यार, यो त उस्कार दिन पर्यो भनेपछि तिमीहरूले गन्ठाङ गुन्ठुङहरू यी यहाँ छन्। तर बोलो जोगिरा सारा के गर्छ त्यसले, के गर्छ के गर्छ? गाइज भर्खर चाहिँ दिउँसोको 4 बजेको छ। हाम्रो घरमा चाहिँ पुरा लिपपोतको काम हुँदैछ। यो साइड पुरै लिपियो, यो कोठा सबै लिपियो। चल्लाहरू यस्तो गरेछन्,
पानी दिन्छु कि पानी
बाख्राहरू यस्तरी बसेछन् गाइज। पापाले त्यहाँ लिप्दै हुनुहुन्छ पुरा, त्यहाँबाट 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 लिपेर यस्तरी लिप्दैछौँ हामीले दसैँको तयारी। साथीहरू घर राम्रो गराउनु पर्छ दसैँमा होइन। यहाँ भैँसी बाख्राहरू यसरी बसेछन्। यी चिला छ एउटाले प्यान्टोले। हे काली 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 बाली यस्तै छ। यहाँ आइज त, यहाँ आइज। आउट तिमी खै, ल चुप्प खाइदे, चुप्प खाइदे, दादालाई दादालाई चुप्प खाइदे, चुप्प खाइदे, ल चुप्प। पुन्टे पुन्टे छ हाम्रो घरमा, पुन्टे हाम्रो घरमा पुन्टे छन्, चल्लु छन्, काली छ यी काली। यहाँ आइज काली आइज, काली आउट खै चुप्प खाइदे एउटा मलाई काली कालीले चुप्प खाइदे, चुप्प खाइदे एउटा।
त्यो पानी हाल्दै हराउँदै गर्दै लिप्ने का
आइज यहाँ आइज, दादा भन्, दादा भन् त, दादा दादा।
लिप्न पो त अड्किन्छ के।
यस्तो गरिरह मौसम चाहिँ पुरा। अब घाम त्यहाँबाट त्यहाँ छ, अब घाम डुब्न लागेको छ। बाख्रा भैँसीहरू त्यस्तो गरेका छन् साथीहरू। पुरै मकै मकै छ, तर झालहरू सबै कोदो रोप्नलाई अहिले पुरै मकै ढलेर कोदो रोप्ने कतै पनि भएन। पुरा बारीहरू यस्तै छ। मासतिर चाहिँ मेलो बनाएको छ साथीहरू। त्यही हो, मौसम चाहिँ यस्तो गरिरहेको भर्खर पुरा घाम यता गइसक्यो, 5 पनि बजिसक्यो रातको। म चाहिँ पानी लाउन जाँदैछु भर्खर। पानी लाउन चाहिँ अलि माथि जानुपर्ने हुन्छ, 2-4 मिनट लाग्छ पानी लाउन चाहिँ। पानी लायो त्यसपछि पानी भरो, त्यही हो। पुरा बाटो चाहिँ यस्तो छ र यो यताको चाहिँ बागलुङ पऱ्यो, उताको चाहिँ गुल्मी, पारीको डाँडा चाहिँ गुल्मी हो। पुरै घाम यस्तरी पुरा पश्चिमतिर ढलिसक्यो घाम पनि। यो रोडको बाटो भयो हाम्रो घर जाने। सरर यस्तो घाम लागेको छ, घाम पनि जान लागिसक्यो। आँखैमा घाम पर्छ त नि पुरा यस्तरी पुरै कोदो रोपेको छ यता चाहिँ। म चाहिँ यतातिर आउने काम त छैन, किन घाम देखाइदिन्छु भनेर म चाहिँ हिममा मासतिर जानुपर्ने हुन्छ यतातिर पानी लाउनको लागि। पानी लाउँछु अनि घर। पुरा यस्तो छ हाम्रो चाहिँ। यहाँ यो नजिक कहीँ पसल छैन, हामी चाहिँ उहाँ ठ्याक्कै त्यो डाँडामा जानुपर्छ।
माथि चाहिँ पुरा सम्म एकदम बजार जस्तो छ, त्यस्तै छ गाइज। यहाँ चाहिँ पुरा घरहरू पनि त्यस्तो छैन, बाटोहरू यस्तो खन्टाङ गुन्ठुङ कच्ची रोड छ हाम्रोतिर चाहिँ। हाइवे छ तल, हाइवे चाहिँ तल छ, यतातिर त्यस्तो पिचहरू छैन। पूर्व पश्चिम लोक मार्ग, पृथ्वी लोक मार्ग। बाटो चाहिँ यस्तो छ, सिस्नो सिस्नो, this is a सिस्नो, this is a सिस्नो, this is a सिस्नो। बिच यहाँ जोरेको छ पानी पुरा। यस्तो छ हाम्रो भ्यू चाहिँ। भ्यू हेर्न पर्दा चाहिँ यस्तो छ भ्यू। यसलाई फोर्सो भन्छन्। यो टिमुरको रुख भइहाल्यो। There is love, it's gone. के गरे तिमीहरूले भैँसी? के गर्यौ तिमीहरूले, के गर्यौ? यस्तै छ। पानी चाहिँ आइसकेछ, बाजे त्यहाँ लाउनुको जानुभयो। पुरा केराउ छर्ने छरिसकेर पुरै यस्तो छ हाम्रो चाहिँ खनेको। यता चाहिँ अलि धेरै बाटा भएर बाजु सकियो सबै छरेर, सबै सकियो। अँ कहाँ गएर आउनुभयो त हजुर फेरि? पुरै केराउको बारी, केराउ छरेर पनि सकियो साथीहरू। पुरा पारिपारिको भ्यू चाहिँ त्यस्तो छ। त्यहाँ एउटा घर छ एक्लै। यो पारी पुरै गुल्मी हो, यो चाहिँ गुल्मी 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 जिल्ला भन्छन् त्यसलाई चाहिँ। यस्तो छ यो माथि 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 यो डाँडा पारीतिर खतरनाक गाउँ छ, खतरनाक, हाम्रोतिर छैन। केराउ छर्ने मेलो यस्तो छ। पानी लगाइयो साथीहरू, त्यसपछि धेरै रातै पर्यो आज चाहिँ, बस्दा बस्दा रातै पर्यो, बेलुकी भयो, 6:30 बजे अचेल चाहिँ यस्तरी अँध्यारो हुन्छ। मौसम चाहिँ भ्यू चाहिँ त्यहाँको एकदम दामी, एकदम मस्त देखिएको छ। बाटो पनि देख्न छोडियो, बाटो देख्न छोडियो। मौसम चाहिँ एकदम खतरा, भ्यू चाहिँ खतरा देखिएको छ। भ्यू चाहिँ म चाहिँ घर जाँदैछु, बाटो देखिएन आज, एकदम भुलियो माथितिरतिर पानी लाउँदाखेरि। बाटो चाहिँ यस्तो छ, केही देखिया छैन बाटो। घर जानु पर्यो भनेपछि त्यही हो साथीहरू। पुरा पानी जमेको छ यस्तरी रोडमा चाहिँ। तिमी जस्तै रात पर्यो साथीहरू। दसैँको बेलाखेरि बाघ हिँड्छ भन्छन् क्या फेरि। कस्तो दामी जुन, ओ my God, क्या दामी देखिएको छ भ्यू चाहिँ। The view of my village देख्न सक्नुहुन्छ तर खतरनाक view. Oh my god, oh my god. चन्द्रमा टक्क पुरा पुरा दामी देखिया छ, यस्तो दामी। ओ my God, एकदम चन्द्रमा पुरा हे हे चन्द्रमासँग पुरा भ्यू चाहिँ यस्तो दामी देखिया छ। यता पनि झन् रातो आकाश पुरा रातो भएको छ। यता चन्द्रमा क्या दामी देखिया छ। सरारारारारारारा। ल यति हो साथीहरू, यो भ्यू देखाइदिन्छु भनेर एकदम रातो गइरहेको आकाश पनि, त्यो भएर राम्रो देखिया रहेछ। त्यही भएर देखाइदिन्छु भनेर अब म चाहिँ घर जान्छु।
गर्दै कन्ट्रोल हालेर रेकी हालेर बाहिर बाजासित कन्ट्रोल चलाउँछन् अझै पनि।
साथीहरू मम्मीले चाहिँ त्यहाँ तरकारी बनाउँदैछिन्। त्यही हो, आजलाई भिडियो यही अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय।